राष्ट्रपतिले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने, ब्याङ्कहरूले नयाँ नोट नदिएपछि सेवाग्राहीलाई शास्ति, तोकेको शाखाबाट समेत नोट साट्न अनाकानी गर्दै। काठमाडौँ उपत्यका नाकाहरूमा सवारी साधनको उच्च चाप, 2 किलो चिनी किन धादिङका जनता काठमाडौँको सुपथ मूल्य पसलमा। बीआरआई मार्फत विश्वसँग जोडिन पाएकोमा नेपालले गर्व महसुस गरेको छ। खनालको उद्घोष। मेलौचीको पानी पुसपछि मात्रै काठमाडौँमा पानी ल्याउने नयाँ मुख बनाउन 4 अर्ब खर्च प्रस्ताव। अनुगमनमा आक्रामक बन्दै विभाग, एकै दिन 4,87,000 जरिवाना। उपभोक्ता ठगी गरेको आरोपमा काठमाडौँको शान्तिनगरको हरिसिद्धि पेट्रोल पम्पमा लगाइयो सिल। परराष्ट्र मन्त्रालयले भन्यो, गाजा अस्पतालमा भएको आक्रमणले सरकार स्तब्ध भयो। वैदेशिक रोजगारीमा जानेको ग्राफ निरन्तर ओह्रालो, मलेसियामा ठूलो गिरावट। बेलायती प्रधानमन्त्री सुनक इजरायलमा गाजाको अस्पतालमा भएको हमलाको निन्दा। एसीसी प्रिमियर कप क्रिकेटमा साउदीलाई 301 रनले हराउँदै नेपाल सेमी फाइनलमा। दशैंमा मौसम सामान्यतया सफा रहने। र अन्त्यमा बिहान उठ्ने बित्तिकै पिउनुहोस् मेथी पानी, सुगरका रोगीलाई फाइदाजनक हुन्छ लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा हाम्रो समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गर्नुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रपतिले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने, ब्याङ्कहरूले नयाँ नोट नदिएपछि सेवाग्राहीलाई शास्तिको प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयले बिहिबार एक प्रेस वक्तव्य जारी गर्दै कार्तिक 7 गते विजय दशमीका दिन राष्ट्रपति पौडेलले महाराजगंज स्थित कार्यालयमा टीका प्रसाद प्रदान गर्ने जनाइएको छ। त्यसका लागि दिउँसो 2 बजेदेखि साँझ 5 बजेसम्मको समय छुट्याइएको कार्यालयले विज्ञप्तिमा उल्लेख गरेको छ। दिउँसो 2 बजेदेखि 3 बजेसम्म उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुख, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी तथा विशिष्ट व्यक्तिहरूलाई टीका लगाइदिने राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। सर्वसाधारणका लागि भने दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्मको समय छुट्याइएको छ। नेपाल राष्ट्र ब्याङ्कले गएको सोमबारदेखि नयाँ नोट सटहाईको सुविधा दिएको भने पनि धेरै ब्याङ्कहरूले नयाँ नोट नभएको भन्दै फर्काउने गरेका छन्। वाणिज्य ब्याङ्कले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटाई गर्न राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। तर वाणिज्य ब्याङ्कहरूले तोकेको शाखाबाट समेत नोट साट्न अनाकानी गर्दै आएका छन्। नयाँ नोट साट्न पुगेका सेवाग्राहीलाई ब्याङ्कहरूले नोट नभएको भन्दै रित्तै हात फर्काउने गरेका छन्। कतिपय ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाटै पैसा नआएको जवाफ दिने गरेका छन्। तर नेपाल राष्ट्र ब्याङ्कले भने नयाँ नोटको अभाव नभएको र अघिल्ला वर्ष झैं यसपालि पनि ब्याङ्क तथा वित्तीय संस्थालाई पर्याप्त नयाँ नोट दिएको जनाएको छ। वाणिज्य ब्याङ्कहरूले मागे जति नयाँ नोट उपलब्ध गराएको राष्ट्र ब्याङ्कको दावी छ। तर नयाँ नोट साट्न ब्याङ्क पुगेका धेरै सेवाग्राही भने रित्तो हात फर्कन बाध्य भएका छन्। दशैंमा टीका लगाउँदा दक्षिणा आदान प्रदान गर्न नयाँ नोट प्रयोग गर्ने चलन छ। राष्ट्र ब्याङ्कले एकजनालाई 5, 10, 20, 50 र 100 रुपैयाँको 100 प्याकेट गरी 18,500 रुपैयाँसम्मको नयाँ नोट सट्टै उपलब्ध गराउने बताएको छ। दशैंका अवसरमा उपत्यका छाड्ने सर्वसाधारणहरू बढेसँगै उपत्यकाका विभिन्न नाकामा सवारी साधनको चाप बढेको छ। जागती, कलङ्की, बालाजु, बलेखु, कोटेश्वर लगायत नाकामा सवारी साधनको चाप बढेको ट्राफिक कार्यालयले जनाएको छ। उपत्यकाबाट पछिल्लो दिनमा सवारी साधन रिजर्भ गरेर जानेको संख्या पनि बढेका कारण सवारीको पनि चाप बढेको हो। अहिले उपत्यका भित्रिनेको तुलनामा बाहिरिनेको संख्या निकै बढी छ। यो क्रम फुलपातीसम्म जारी रहने।
देखिएको छ। तर फर्किनेको चाप बढेपछि सहज रूपमा सवारी साधन नपाउने, बढी भाडा लिने, एउटै सिटको दोहोरो टिकट काट्ने लगायतका समस्या देखेर सर्वसाधारण आउने गरेको नागरिक सहायता कक्षमा बसेका ट्राफिक प्रहरीले बताएका छन्। सर्वसाधारणलाई ठगिन नदिन नाकामा ट्राफिक प्रहरीहरू बसेर बढी भाडा लिएर नलिएको चेक जाँच पनि गरिराखेका छन्। कामका लागि देश बाहिर रहेका र देशभित्र पनि शहरी क्षेत्रमा बस्दै आएकाहरू दशैंमा घर फर्किने गरेका छन्। बजारमा चिनी अभाव भएपछि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँको सुपथ मूल्य पसलमा गएका छन्। नेपालीको मुख्य चाड दशैं तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्री देउरालीका साधुराम प्रसाद भट्टराई सरकारले काठमाडौँको कालीमाटी स्थित साल ट्रेडिङ कर्पोरेसनमा आएका हुन्। दशैं तिहार र छठमा नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको भट्टराईले बताएका छन्। उनले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनु परेको बाध्यता सरकारको लापरवाहीकै कारण भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमै गराउनु राज्यले जनताप्रतिको दायित्व बिर्सेको आरोप पनि लगाएका छन्। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको पाए पनि किलोको 160 रुपैयाँसम्म पर्ने गरेको बताएका छन्। उनले जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँ आउनु परेको बताएका छन्। यस्तै सहुलियत पसलमा चिनी किन्न लाइनमा बसेकी सावित्री उप्रेतीले चिनी किन्न 2 घण्टा लाइन बस्नु परेको बताइन्। उनले नेपालीको मुख्य चाड दशैं तिहार र छठ आउने समयमा सरकारले आवश्यकतालाई हेरेर समयमा नै उपलब्ध गराउन नसक्नु जनतालाई दुःख दिएको बताइन्। उनले सरकारले सञ्चालन गरेको सहुलियत पसल भन्दा बाहिरको पसलहरूमा चिनी नपाएको भन्दै 2 किलो भए पनि लाइन बसेर लिन आएको बताइन्। उनले सरकार जनताप्रति उत्तरदायी नहुँदा हरेक वर्ष ग्यास, चिनी, नुन लगायत अन्य खाद्यान्नको अभाव झेल्दै आएको भन्दै जनतालाई सधैँ शास्ति मात्रै दिएको बताइन्। यस्तै किर्तिपुरबाट चिनी किन्नका लागि सहुलियत पसल आएकी पवित्रा थापाको पनि उस्तै गुनासो छ। उनले बजारमा चिनी नै नपाएकाले सहुलियत पसलमा चिनी किन्न आएको बताइन्। उनले 2 किलो चिनी किन्न लामो लाइन बस्नुपर्दा दुःख लागेको बताइन्। उनले सरकारले राम्रो काम गर्न नसक्दा चाडपर्वको मुखमा जनताले दुःख पाएको भन्दै जनताप्रति सरकार उत्तरदायी बन्न नसकेको उल्लेख गरेका छन्। यता साल ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशक राजेश कुमार झाले सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी भएसम्म उपभोक्तालाई 2 केजी उपलब्ध गराउने बताए। उनले लाइनमा बस्ने उपभोक्ताले अनिवार्य 2 केजी चिनी पाउने बताए। उनले चिनी अभावको कारण सहुलियत पसलहरूमा चिनी किन्न आउने उपभोक्ताहरूको भिड रहेको बताएका छन्। उनले चिनी अभाव हुने विषयमा गत जेठ महिनामा नेपाल सरकारसँग आग्रह गरे पनि सरकारले तत्कालीन समय स्वीकृति नदिँदा चिनीमा समस्या भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआई मार्फत विश्व जगतसँग जोडिन पाएकोमा नेपालले गर्व महसुस गरेको बताएका छन्। चीनले आयोजना गरेको बीआरएफ फोरमलाई सम्बोधन गर्दै उनले सो परियोजना मार्फत नेपाल र चीन सरकार बीचको औपचारिक सम्बन्धको परिचय दिएको समेत बताएका छन्। उनले भने, यो ऐतिहासिक पहल कदमीले नेपाल र चीन सरकार र दुई देशका जनताहरू बीचको औपचारिक सम्बन्धको परिचय दिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले समस्त दक्षिणको उदय र बीआरआई को विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनता बीचको नयाँ शान्तिपूर्ण सम्बन्ध साथै विश्वमा रहेका विभिन्न सभ्यताहरूको सह अस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात समेत गरेको बताएका छन्। उनले बीआरआई को निरन्तर विकास र विश्वव्यापी विस्तारलाई कसैले पनि रोक्न नसक्ने बताएका छन्। उनले भने, केही पश्चिमा साम्राज्यवादी शक्तिहरू आज पनि बीआरआई को विकास र विस्तारको विरोध गर्न चाहन्छन्, तर विश्वको कुनै पनि शक्तिले बीआरआई को निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न सक्दैनन्। बीआरआई को विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनता बीचको नयाँ शान्तिपूर्ण सम्बन्ध साथै विश्वमा रहेका विभिन्न सभ्यताहरूको सह अस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात समेत गरेको खनालको भनाइ छ। यो सम्मेलनमा भाग लिन खनाल नेतृत्वको टिम केही दिन अघि चीन भ्रमणमा निस्केको थियो। चीनको औपचारिक भ्रमण सकेर खनाल अक्टोबर 22 अर्थात् कार्तिक 5 मा नेपाल फर्कनेछन्। वर्षायामको बाढी र पहिराका कारण मेलौची खानेपानी आयोजनामा असर परेपछि फेरि काठमाडौँमा पानी कहिले आइपुग्छ भन्नेमा अन्यलता छाएको छ। योजना स्थलमा पुग्ने बाटो बाढीले बगाएको र बाँध स्थलमा क्षति पुगेकाले पानी ल्याउने काम अन्यलमा परेको हो। बाटो खुलाउँदै योजना स्थल पुगेर क्षति भएको स्थानमा मर्मत साभार गरेर मात्र काठमाडौँमा पानी पठाउन सकिने मेलौची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिए। नदीमा बढेको सतह कम नभएका कारण अहिलेसम्म कुनै काम अघि नबढेको उनले बताएका छन्। आयोजना स्थलमा बाटो बनाउनु नै पहिलो काम रहेको बताउँदै चाडपर्वहरू सकिएपछि मात्र यी कामहरू अघि बढ्ने बताए। अहिलेको अवस्थामा आगामी पुस महिनापछि मात्र पानी आउने सम्भावना देखिएको छ। प्रवक्ता पन्तले भने, हाम्रा प्राविधिक तथा परामर्शदातासँग कुरा गर्दा 1.5 देखि 2 महिनासम्म लाग्छ भन्ने कुरा गर्नुभएको छ। द्रुत गतिमा स्रोत साधन प्रयोग गर्न सक्ने हो भने अलि चाँडो पनि आउने भयो उनले भनेका छन्। अहिले पनि योजना स्थल भन्दा माथि पानी परिरहेको अवस्था छ, त्यसकारण सड़क बनाउने काम भएको छैन। सड़क बनाएर हेडबक्समा पुग्न 6-7 दिनको समय लाग्ने भने हेडबक्स सफाई गर्न अर्को 10-15 दिन लाग्छ उनको भनाइ छ। अस्थायी रूपमा प्रयोग गरेको सानो सुरुङभित्र पनि ढुङ्गा, गिटी, बालुवा थुप्रिएको र त्यसको सफाई गर्न पनि समय लाग्ने बताएका छन्। अहिले तत्काल मर्मतको काम हुने अवस्था नभएकाले काठमाडौँमा पानी ल्याउन समय लाग्ने देखिएको छ। यसैबीच मेलौचीमा हरेक वर्ष बाढी पहिरोको समस्याका कारण पानी ल्याउन समस्या हुने भए पनि यसको दीर्घकालीन समाधानका लागि एसियाली विकास बैंकले अध्ययन गरेर एक प्रतिवेदन तयार पारेको छ। सो प्रतिवेदनमा काठमाडौँ पानी पठाउने दीर्घकालीन समाधानका लागि हालको पानी पठाउने ठाउँ भन्दा 700 मिटर माथि नयाँ बाँध बनाउन प्रस्ताव गरेको छ। त्यसका लागि 4 अर्ब हाराहारी खर्च लाग्ने पनि प्रस्ताव गरिएको छ। प्रवक्ता पन्तले भने, टनेल एउटा थप्नुपर्छ, नयाँ ठाउँमा हेडबक्स बनाउनुपर्छ भनेर सुझाव आएको छ। दीर्घकालीन समाधानका लागि समय लाग्छ। वर्षायाम सकिएपछि मेलौची नदीमा सफा पानी बगेको अवस्थामा पानी पठाउन अहिले अर्को व्यवस्था छैन। नयाँ व्यवस्था भयो भने सहज हुने उनले बताएका छन्। दशैं नजिकिएसँगै बजार अनुगमनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आक्रामक देखिएको छ। विभागले बुधबारको बजार अनुगमनको क्रममा एकै दिन 4,87,500 रुपैयाँ बराबरको कारवाही गरेको छ। विभागले हिजोको बजार अनुगमनको क्रममा उपत्यका र आसपासका जिल्लामा व्यापारिक फर्मलाई कारवाही गरेको छ। विभागका प्रवक्ता आनन्द पोखरेलका अनुसार 5 कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना गरिएको छ। यस्तै एक कम्पनीलाई 1 लाख रुपैयाँ जरिवाना गरिएको छ। विभागले रामनगरको होटेललाई 10,000 जरिवाना गरेको छ। होटेलले गुणस्तरहीन वस्तुको बिक्री गरेको पाइएको थियो। यस्तै चितवनको होटेललाई 2500 रुपैयाँ, सल्याङघाटको होटेललाई 10,000 जरिवाना गरिएको छ। रामनगरकै किराना पसललाई 10,000, चितवनको किराना पसललाई 10,000, मुगलिङको होटेललाई 24,500, खिचा पोखरीको रेडिमेड तथा थान कपडालाई 15,000, धार्केको खाद्य वस्तु पसललाई 20,000, धादिङको होटेललाई 20,000 जरिवाना गरिएको छ। यस्तै नलप्रासीको होटेललाई 50,000, मुगलिङको पसललाई 1 लाख जरिवाना गरिएको छ। बाँझो खेत काभ्रेको होटेललाई 50,000, ताम्राकार कमलेशको इलेक्ट्रोनिक्सलाई 50,000, गल्छीको 2 किराना पसललाई 50-50 हजार र धुलीखेलको होटेललाई 20,000 रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प सिल गरिएको छ। केन्द्रीय अनुगमन समितिले बिहिबार गरेको अनुगमनमा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको फेला परेपछि सो पम्प सिल गरिएको हो। अनुगमनमा खटिएका प्रधानमन्त्री कार्यालय मतहातको हेलो सरकारका विभागीय प्रमुख उपाध्यायका अनुसार सो पम्प सिल गरिएको हो। जति धेरै पेट्रोल भर्यो उति धेरै पेट्रोल कम मात्रामा उपभोक्तालाई दिने गरेको अनुगमनमा भेटिएको उपाध्यायले भनेका छन्। 5 लिटर पेट्रोल भर्दा ठिकै देखियो, 10 लिटर भर्दा मापदण्ड भन्दा 3 ml कम भयो, तर 10 भन्दा धेरै तेल भर्दा 25 ml सम्म कम तेल दिने गरेको देखियो। सो अनुगमन टोलीले मंगलबार र बुधबार यस्तै प्रकारको ठगीमा संलग्न 3वटा पेट्रोल पम्प सिल गरेको थियो। मंगलबार गैरी गाउँको भ्याली आयल स्टोर सिल गरेको थियो भने बुधबार कलङ्कीको श्यामा आयल स्टोरमा डिजेल बिक्रीमा यस्तै प्रकारको ठगी भएको फेला परेपछि सिल गरिएको हो। नेपाल सरकारले गाजा क्षेत्रको अस्पतालमा भएको आक्रमणले गम्भीर ध्यान आकर्षण गराएको जनाएको छ। बिहिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजाको अस्पतालमा आक्रमण गरी नागरिकको ज्यान लिएको घटनाले सरकार स्तब्ध भएको बताएको हो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, गाजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएको घटनामा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौं। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं भनिएको छ। यस्तै मन्त्रालयले सर्वसाधारण नागरिक विरुद्धको आक्रमणको बारेमा गम्भीर रूपमा चिन्तित बनाएको उल्लेख गरेको छ। सरकारले जस्तोसुकै परिस्थितिमा भए पनि नागरिकको सुरक्षा गर्न आह्वान गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै सरकारले विवादको शान्तिपूर्ण र वार्तामा समाधान गर्न आग्रह गरेको छ। वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीको संख्यामा निरन्तर गिरावट देखिएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को असोज महिनासम्म 1,62,694 जना नेपाली वैदेशिक रोजगारीका लागि गएका छन्। यो अघिल्लो आर्थिक वर्ष 2079-80 मा 4,939 जनाको तुलनामा कम हो। खास गरी मलेसिया र गल्फ मुलुकमा जाने नेपालीको संख्यामा ठूलो गिरावट आएको छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार मलेसिया र गल्फ मुलुकबाट नयाँ डिमान्ड कम आइरहेको छ। समग्रमा विदेश जानेको संख्या कम भएको भन्न नमिले पनि गत वर्षको तुलनामा कम डिमान्ड आउँदा त्यसको प्रभाव यस वर्ष देखिएको उनले बताएका छन्। विगतको तथ्याङ्क अनुसार यस वर्ष साउनमा 55,575 जना नेपालीले श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको साउनमा 63,039 जनाले श्रम स्वीकृति लिएका थिए। यस वर्ष भदौमा 50,884 जनाले श्रम स्वीकृति लिएका छन्। इजरायल र हाम्स बीचको जारी द्वन्द्वका बीचमा इजरायली शीर्ष नेताहरूलाई भेट्न युद्धग्रस्त मुलुक इजरायलसँग एकबद्धता प्रकट गर्न बेलायती प्रधानमन्त्री ऋषि सुनक बिहिबार तेल अभिभ पुगेका छन्। प्रधानमन्त्री सुनकले अक्टोबर 7 मा इजरायलमा भएको रकेट हमलामा इजरायल र गाजामा भएको जनधनको क्षतिप्रति समवेदना प्रकट गर्ने र आफ्ना इजरायली समकक्षी बेन्यामिन नेतन्याहु र इजरायली राष्ट्रपति आइज्याक हार्जोगसँग भेट्ने उनको कार्यालयले जनाएको छ। प्रत्येक नागरिकको मृत्यु एउटा त्रासदी हो। हाम्सको भयानक आतंकवादी क्रियाकलापपछि धेरै मानिसको मृत्यु भएको छ। रोटर्सका अनुसार तेल अभिभ भ्रमण गर्नु अघि प्रधानमन्त्री सुनकले एक विज्ञप्तिमा भनेका छन्। यसका अतिरिक्त प्रधानमन्त्री सुनकले चाँडोभन्दा चाँडो गाजामा मानवीय सहायता पठाउन अनुमति दिन र गाजामा फँसेका बेलायती नागरिकलाई बेलायत प्रस्थान सम्भव बनाउन मार्ग खोल्न आह्वान गर्ने पनि रोटर्सले जनाएको छ। यसअघि सामाजिक सञ्जाल एक्समा सुनकले सयौंको ज्यान जाने गरी गाजाको अस्पतालमा भएको हमलाको निन्दा गरेका छन्। अल अभी अस्पतालको दृश्यबाट हामी सबै स्तब्ध भएका छौं। हाम्रा जासुसी संयन्त्रले तथ्यहरूको स्वतन्त्रताका रूपमा स्थापित गर्न तीव्र रूपमा विश्लेषण गरिरहेको छ, उनले भने। हरेक दिन युद्ध क्रूर हुँदै जाँदा दुवै पक्षका हजारौं मानिस मारिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी र नेताको नाममा आउने गरेको विशेष उपहार अस्वीकार गर्न आग्रह गरेका छन्। पूर्व सूचना बिना केन्द्रीय कार्यालयमा विशेष उपहार आइरहेको भन्दै उपहार लिने पार्टीको नीति नभएको अवगत गराएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पर्व वा सन्दर्भ विशेषमा शुभकामना सहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन रहेको उनले उल्लेख गरेका छन्। हार्दिक सम्बन्ध निरन्तरताको कामना तथा भावनात्मक पक्षमा जोडिएको र यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उपहार स्वीकार नगर्ने नीति लिएको जानकारी गराएका छन्। पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएको पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ, उनले भनेका छन्। मेरा लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न अनुरोध छ, उनले उल्लेख गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको सम्बन्ध उपहारको आकर्षणले भन्दा एजेन्डाप्रतिको एकताबद्धले निर्धारण गर्ने भएकाले यो नीतिलाई सकारात्मक सुरुवातको रूपमा ग्रहण गरिदिन सम्बन्ध सबैमा उनले आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2084 को उपनिर्वाचनमा कुनै पनि हालतमा गठबन्धन नहुने बताएका छन्। 2084 को निर्वाचनमा कसैले गठबन्धन गरेर चुनाव लड्यो भने कांग्रेस एक नरहने उनले ठोकुवा गरेका छन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले गौशालामा बिहिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री थापाले गत निर्वाचनमा गठबन्धन गरेर पहिलो पार्टी बने पनि सबैतिर कांग्रेसको रुवावासी मात्रै रहेको उल्लेख गरेका छन्। निर्वाचन अघि गर्ने पार्टीलाई जरासम्म कुहाउने उनको भनाइ छ। महामन्त्री थापाले भने निर्वाचन अघिको गठबन्धन रणनीतिक हिसाबले ठिक होला, तर सैद्धान्तिक हिसाबले गठबन्धनको संस्कृति गलत छ। 2080मा सबैतिर सरकारमा बसेको कांग्रेस 2084मा चुनाव हारिन्छ भनेर चिन्ता गरिराखेको छ। किन यस्तो भयो? सरकारमा जाने मात्रै यति महत्वपूर्ण किन भइराखेको छ? उनले प्रश्न गरेका छन्। गत निर्वाचनपछि कांग्रेस ठूलो पार्टी बनेपछि सभापति शेरबहादुर देउवाले कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेको र त्यो स्वाभाविक भएको भन्दै महामन्त्री थापाले सभापतिले गरेको विद्रोह भएको बताएका छन्। त्यतिबेला कांग्रेसको प्रस्ताव केपी ओलीले स्वीकारेको भए कांग्रेस एमालेको सरकार बन्ने सम्भावना रहेको पनि थापाले बताएका छन्। महामन्त्री थापाले सरकारको काम कारवाहीप्रति पनि असन्तुष्टि जनाएका छन्। अब कांग्रेसको नेतृत्वमा सरकार बन्ने हो भने 25 जना मन्त्री नै कांग्रेसकै बन्नुपर्ने र अर्कोको नेतृत्वमा सरकार बनेको बेला उसैको पार्टीलाई सम्पूर्ण रूपमा सरकार चलाउन दिनुपर्ने उनको भनाइ थियो। कोशी प्रकरणलाई संकेत गर्दै महामन्त्री थापाले देउवालाई भोट हालेर फोटो देखाउने नै अहिले विद्रोहको कुरा गरेको आरोप लगाएका छन्। संसदीय दलको निर्वाचनमा आफूले 36 मत पाउने अवस्था रहेकोमा 25 मत मात्र पाएको र त्यस समयमा खुट्टा कमाइरहेकाले नै अहिले विद्रोहको कुरा गरेको उनको भनाइरहेको थियो। चीनको भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको छ। छातीमा समस्या देखिएपछि उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा रहेको पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको उहाँको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठलाई सामान्य खालको हृदयघात भएको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताएका छन्। छातीमा स्टेन्ट राखिएको छ। अहिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको अस्पतालले जानकारी दिएको सचिवालयले जनाएको छ। श्रेष्ठलाई 24 घण्टा निगरानीका लागि सघन उपचार कक्षमा राखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया समकक्षीको निमन्त्रणामा चीन भ्रमणमा गएका थिए। नेपाली कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले ओखलढुङ्गामा जिल्ला कारागारका कैदी बन्दीलाई दशैंमा खसी उपहार दिएका छन्। पहाडी क्षेत्रका कैदी बन्दीलाई दशैंको बेला कसैले नहेर्ने भएकाले उनीहरूलाई दशैं पर्व खल्लो महसुस नहोस् भन्ने उद्देश्यले खसी उपहार दिएको बताएका छन्। महिला कैदी बन्दीले जेल सहारै साँगुरो भएको गुनासो गरेपछि महिला कैदी बन्दीका लागि जेल भवन विस्तार गर्नका लागि आफूले पहल गर्ने सांसद खतिवड़ाले बताएका छन्। जिल्ला कारागार भ्रमणको क्रममा 25 जना कैदी अट्ने जेलमा 81 जनासम्म कैदी राखिएकाले जेल भवन विस्तार गर्नुपर्ने दैलेखले त्यसको विस्तारका लागि पहल गर्ने बताएका छन्। उनले भने, महिला कैदी बन्दीका लागि पनि असाध्यै सानो ठाउँ बिजोग रहेछ। मेरो तर्फबाट 40 किलो जतिको एउटा खसी दिए। पहाडी क्षेत्रमा रहेका जेलका कैदी बन्दीलाई दशैंको बेला कसैले सम्झँदैनन्, उनीहरूको दशैं खल्लो नहोस् भनेर सहयोग गरेको हुँ, उनले भनेका छन्। बुबा बिरामी भएर त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेका कारण जिल्लाका शुभकामना आदान प्रदान र भेटघाटको कार्यक्रममा आफू काठमाडौँ फर्किएको सांसद खतिवड़ाले बताएका छन्। सरकारले आजदेखि लागू हुने गरी जिउँदो खसी र च्याङ्राको मूल्य घटाएको छ। जिउँदो खसीको मूल्य प्रति किलो 20 रुपैयाँ र च्याङ्राको मूल्य प्रति किलो 25 रुपैयाँले घटाएको हो। चाडपर्वको बेला उपभोक्तालाई अझ सहज होस् भनी सरकारले खसी तथा च्याङ्रा खरिदमा अझ सहुलियत दिएको छ। सरकारले सहुलियत दिएको जिउँदो खसीको मूल्य प्रति किलो 670बाट अझ सहुलियत दिँदै प्रति किलो 650 र च्याङ्रा प्रति किलो 1250बाट प्रति किलो 1225 कायम रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारलाई विभिन्न तीनवटा काम तत्काल गर्न सुझाव दिएका छन्। हिन्दूहरूको महान पर्व दशैं, दीपावली तथा छठको शुभकामना आदान प्रदान गरी बिहिबार रौतहटबाट आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्थानीय जनसरकारवाला तीनवटा विषयमा काम गर्न सुझाव दिएका हुन्। उनले सर्वसाधारणले उपभोगका लागि भारतीय बजारबाट ल्याउने सामान नेपाली सुरक्षाकर्मीले समातेर भन्सारमा बुझाउँदा ती सुरक्षाकर्मीलाई कमिसन दिने व्यवस्था बन्द गर्न सरकारलाई सुझाव दिएका छन्। कमिसनको लालचमा सुरक्षाकर्मीले खुद्रा सामान ल्याउने उपभोक्तालाई समेत दुःख दिने गरेको पूर्व मन्त्री शाहको भनाइ छ। सरकारको तलब खाने सुरक्षाकर्मीले आफ्नो ड्युटी निर्वाह गरे बापत कमिसन पाउने व्यवस्था उचित नभएको भन्दै उनले बरामद गरिएका सामान र राजस्व सरकारी कोषमा जम्मा हुनुपर्ने बताएका छन्। त्यसैगरी लामो समयदेखि बन्द रहेका छोटी भन्सारहरू तत्काल सञ्चालन गर्न पनि पूर्व मन्त्री शाहले सरकारलाई सुझाव दिएका छन्। रौतहट जिल्ला भन्सार कार्यालय गौरपछि पश्चिममा वीरगञ्ज भन्सार कार्यालय नै पुग्नुपर्ने अवस्था रहेको भन्दै उनले अधिकांश व्यापारीले चाहेर पनि राजस्व तिर्न नसक्ने अवस्था रहेको बताए। परिणामस्वरूप ग्रामीण क्षेत्रमा तस्करी बढेको उनको भनाइ छ। त्यसैगरी कचहरीमा तत्काल एकीकृत सेवा केन्द्र स्थापनाका लागि पहल गर्न पनि उनले सुझाव दिएका छन्। उनले मध्य प्रदेश सरकारले गत आर्थिक वर्षमा देशैभरिमा 206वटा सरकारी कार्यालय स्थापना गर्दा गरुडा नगरपालिका र कटरिया नगरपालिकालाई किन छुट्याइयो भन्ने प्रश्न समेत गरेका छन्। काठमाडौँ महानगरपालिका 7 स्थित चाबेल हिलबाट 21,09,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको छ। चाबेल हिल स्थित शान्ति गोरेटोमा रामप्रसाद केसीको घरबाट कोही नभएको अवस्थामा चोरले धनमाल चोरेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। रामप्रसादको घरमा सुनका विभिन्न गहनाहरू, अमेरिकी डलर 300, हिराको टप लगायतका सामान चोरी भएको छ। चोरीमा संलग्न फरार छन्। फरार व्यक्तिको खोजी भइराखेको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थलहरूमा सञ्चालित पसलहरूको अध्ययन गर्न 9 सदस्यीय कमिटी गठन गरेको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै कर्पोरेट निर्देशनालयका उपमहानिर्देशक जगन्नाथ निरौलाको समय जगतमा 9 सदस्यीय कमिटी गठन गरिएको जानकारी दिएको हो। सो कमिटीले देशभरका विभिन्न स्थलमा सञ्चालित पसल क्लबहरूबाट बिक्री वितरण गरिने वस्तु तथा उपलब्ध गराइने सेवाको बारेमा अध्ययन गरी 15 दिनभित्र महानिर्देशक समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। विमानस्थलमा सञ्चालित पसलहरूको बारेमा गुनासो आएपछि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विमानस्थलको स्थलगत निरीक्षण गरेका थिए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने बताए। दशैंमा मौसम सफा रहने देखिन्छ। देशका पहाडी भेगका एक दुई स्थानमा बदली र हल्का वर्षा रहे पनि सामान्यतया मौसम सफा रहने देखिन्छ, उनले भने। महाशाखाले आज शुक्रबार दशैंको विशेष बुलेटिन जारी गर्ने तयारी गरेको छ। मौसमी अवस्थाबारे विज्ञहरूबीच छलफल भइराखेको र छिट्टै दशैं बुलेटिन आउने मौसमविद लामिछानेले बताए। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ, जसका कारण अहिले देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। रातिको समयमा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज शुक्रबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। र अन्त्यमा बिहान उठ्ने बित्तिकै पिउनुहोस् मेथी पानी, सुगरका रोगीलाई फाइदाजनक हुन्छ। तपाईलाई जानकारी। तपाईको भान्सामा राखिएका यस्ता धेरै मसलाहरू स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, मात्र यसको सही प्रयोग मात्रै आवश्यक छ। दैनिक बिहान मेथीको पानी पिउनाले पाचन शक्ति बलियो हुन्छ। खाली पेटमा मेथीको दानाको पानी पिउँदा सुगर पनि नियन्त्रणमा रहन्छ। आउनुहोस् मेथीका पानीको स्वास्थ्य लाभको बारेमा तपाईलाई जानकारी दिउँ। मेथीलाई धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। यो एक यस्तो जडीबुटी हो जसले स्वास्थ्यलाई धेरै फाइदा दिन्छ। मेथीको दानामा धेरै पोषक तत्त्व पाइन्छ। यसमा आइरन, म्याग्निज लगायतका फाइबर र मिनरल्स प्रचुर मात्रामा पाइन्छ। बिहान खाली पेटमा मेथीको दानाको पानी पिउनु बढी फाइदाजनक हुन्छ। यसका लागि राति एक गिलास सफा पानीमा मेथीको दाना भिजाएर राख्नुहोस्। बिहान त्यस पानीलाई राम्ररी छानेर खाली पेटमा पिउनुहोस्। तपाई चाहनुहुन्छ भने मेथीको दाना पनि खान सक्नुहुन्छ। यसले शरीरमा रहेको विषाक्त पदार्थलाई बाहिर निकाल्छ। खाली पेटमा मेथीको दानाको पानी पिउँदा मधुमेह नियन्त्रणमा रहन्छ। मेथीले रगतमा रहेको ग्लुकोजको मात्रा कम गर्छ। मधुमेहका बिरामीले बिहान नियमित रूपमा मेथीको दाना पानीमा पिउँदा अत्याधिक स्वास्थ्य लाभ लिन सकिन्छ। मेथीको पानी मुटुका लागि पनि निकै फाइदाजनक हुन्छ। यसमा हाइपोकोलेस्ट्रोलिक तत्त्व पाइन्छ जसले कोलेस्ट्रोललाई नियन्त्रण गर्छ। यसले गर्दा मुटु स्वस्थ रहन्छ। यसको सेवनले रक्त सञ्चार पनि राम्रो हुन्छ। मेथीको दानामा फाइबर पाइन्छ जसले खाना पचाउन मद्दत गर्छ। हरेक बिहान मेथीको पानी पिउनाले भोक कम गर्न मद्दत गर्छ। यसको सेवनले तौल घटाउँछ। मेथीको पानीको नियमित सेवनले पाचन प्रणालीलाई बलियो बनाउँछ। अपच वा कब्जियतको समस्या भएकालाई मेथीको पानी निकै फाइदाजनक हुन्छ। मेथीमा पाइने पाचन एन्जाइमले पाचन प्रक्रिया राम्रो बनाउँछ। तपाईले हरेक दिन बिहान खाली पेटमा मेथीको दानाको पानी पिउनु भयो भने तपाईको शरीरमा खराब कोलेस्ट्रोलको समस्या निको हुन्छ। मेथीको दानाको पानी एक महिनासम्म नियमित पिउने हो भने शरीरमा एचडीएल अर्थात् राम्रो कोलेस्ट्रोल बढ्ने सम्भावना हुन्छ।
आजभन्दा लगभग एक वर्ष अगाडि यो देशको भविष्य परिवर्तन गर्नुपर्छ भनेर एकजना युवा होनहार व्यक्तिलाई उम्मेदवारको रूपमा पत्याइदिनु होला, विश्वास गर्नुहोला, हामी नयाँ मानिसहरूका साथ आएका छौँ भनेको र केही चोक र गल्लीहरूमा गन्दै नगनेर हामीलाई हेला गरेर वाद विवादहरू गरेको त्यो दृश्यहरू आँखामा झलझली आइरहेको छ। को हौ र तिमीहरू, कसरी भत्काउन सक्छौ र तिमीहरूले? यत्रो ठुलो राजनीतिक दलको पहाड छ, यो पहाड तिमीहरूले के हो भत्काउलाउ? त्यसमाथि भर्खरकै नानी लिएर आफै भर्खर भर्खर अलिकति लोकप्रियताको बलमा उभिएर तिमीहरूले के पार लगाउलाउ र भनेर कसैले मुखै खोलेर भने, कसैले आँखाको इसारा गरे, कसैले निधार खुम्च्याए, धेरै कमले मात्रै आँट हौसला प्रदान गरे। ती थोरै कम आँट हौसला हाम्रा लागि उन्नत जातको बिउ थियो, त्यही बिउ रोप्यौँ र हामीले संसदमा सोभिता गौतम लिएर गयौँ। देशलाई मात्र होइन, संसारलाई देखायौँ कि नेपाल परिवर्तनका लागि तयार छ। संसारले हेऱ्यो, नेपालको युवा नेतृत्वले त्यति ठुलो अवार्ड प्राप्त गर्न सक्यो। त्यो देशले गर्व गर्ने मात्र होइन, संसारले गर्व गर्यो। ग्लोबल प्लेटफर्ममा तपाईँले जिताउनु भएको तिनै सोभिता गौतम देशको झन्डा फरफराउँदै संसारलाई देखाइरहेकी छिन्, यहाँ छ नेपाल, यहाँ छ नेपालको नेतृत्व। मलाई गर्व छ त्यो पार्टीको सभापति हुन पाएकोमा म गर्वान्वित भएको छु। आज तपाईँलाई बधाई र धन्यवाद दिन आएको छु। मौका त दसैँको भयो, तर यो सामान्य कुरा होइन। नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेर्नुको एउटा कारण, धेरै कारण मध्येको एउटा कारण तपाईँहरू हुनुहुन्छ, किनकि तपाईँसँग परिवर्तन गर्न सक्ने क्षमता छ। अन्य मान्छेहरूले मुलुकको ढुकुटी रित्याएका, बदनाम कमाएका, कयौँ मान्छेहरू जेल गइसकेका, कयौँ जनालाई सोर्स फोर्स लगाएर रोकिएका, देशको अनेकौँ आयोजनाहरूलाई अलपत्र पारेका, युवा शक्तिलाई विदेश जान बाध्य परेका मान्छेहरूलाई अझै पनि तछाड मछाड गर्दै लाइन लागेर भोट हालिरहँदा तपाईँले हिम्मत गर्नुभयो र सोभिता गौतमलाई भोट हाल्नुभयो। सलाम तपाईँहरूलाई। प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी सांसदका रूपमा प्रत्यक्ष निर्वाचित एक 27 वर्षकी छोरीलाई नेपालको संसदमा पुर्याउनु भएको हो। जानेर गर्नुभयो, नजानेर गर्नुभयो मलाई थाहा छैन। निकै ठुलो गुण लाउनु भएको छ तपाईँले। राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यो देशलाई, यो माटोलाई, यो धरतीलाई निकै ठुलो गुण लाउनु भएको छ। उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो, यत्रा ठुला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ, तिमीहरूले ढाल्न सक्दैनौ। यतिका कार्यकर्ता छन्, त्यत्रा भातृ सङ्गठन छन्, देशैभरि त्यत्रो सञ्जाल छ, नभएर एनजिओ खोलेका छन्, सहकारी खोलेका छन्, विदेशमा त्यत्रा भातृ सङ्गठन छ। के सकौला तिमीहरू सोभिताहरू बोकेर, के सकौला गणेश पराजुलीहरू बोकेर, के सकौला विराज भक्तहरू बोकेर, के सकौला तोसीमाहरू बोकेर, के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई, के सकौला शिशिरहरू बोकेर भनेर भन्थे हामीलाई। तर तपाईँहरूले त्यसलाई प्रमाणित गरेर देखाउनु भयो। एउटा नयाँ युगको शङ्ख घोष तपाईँले गर्नुभयो। हामीले त घन्टी मात्र बजाएको, तपाईँले त शङ्ख घोष गर्नुभयो। बधाई र धन्यवाद तपाईँहरूलाई। म अन्य कुराहरूमा पनि क्रमशः जाउँला, तर एउटा युग परिवर्तनको लागि एउटा पाइला त, पहिलो पाइला त काहीँ न काहीँबाट चाल्नै पर्ने थियो। त्यो पाइला यहाँबाट तपाईँले चाल्नुभयो। त्यसकारणले परिवर्तनका लागि तयार भएको सन्देश यो देशलाई मात्र होइन, सिङ्गो विश्वलाई तपाईँले दिनुभएको हो। यो सानो कदम होइन। अनेक काण्डहरू सुनेका छौँ हामीले, अनेक जिल्लाहरूमा यो विद्रोह भएको जिल्ला, त्यस्तो सुरुवात भएको जिल्ला, यो आन्दोलन भएको जिल्ला भनेर मानिसहरूले भनेका छन् नि। तपाईँ पनि गर्व गर्न सक्नुहुनेछ। हामीले पनि युग परिवर्तनका लागि यो देशमा प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी उम्मेदवारलाई भोट दिएर जिताएर पठाएका हौँ भनेर गर्व गर्न सक्नुहुनेछ। उपस्थित आदरणीय महानुभावहरू, प्रश्न आलोचना त्यसलाई सबैभन्दा बढी गरिन्छ। प्रश्नको कठघरामा त्यसलाई बढी राखिन्छ जोसँग आशा हुन्छ, अपेक्षा हुन्छ, माया हुन्छ।
त्यसैले त हो नि हामीलाई तपाईँहरूले कति धेरै प्रश्न आलोचनाहरू गरिरहनु भएको छ, किनकि आशा नै तपाईँलाई हामीसँग छ नि, हामीले बुझेका छौँ। तपाईँको त्यो प्रश्न छेडखानी होइन, हामीलाई सही बाटोमा लाग है भनेर बारम्बार गर्नुभएको खबरदारी हो। हामीले चाहेको यही हो। हामी हाम्रा मतदाताहरूलाई हाम्रो भक्त बनाउन चाहँदैनौँ। हामी हाम्रा मतदाताहरूलाई हामी भ्रष्ट भइरहँदा, हामीले बाटो बिराउँदा पनि हो घन्टी बजाइहाल्यो, जिन्दगीभरि म पनि घन्टी बजाउँछु भनेर त्यो घन्टी बाउले छोरालाई, छोराले नातिलाई दिने त्यस्तो राजनीतिको परिकल्पना गरेका होइनौँ। तपाईँले हामीलाई खबरदारी गर्नैपर्छ। तपाईँ यस्तै रहनुहोस् ताकि हामी यस्तै रहन सकौँ। यसै गरी खबरदारी गर्नुहोस्। हामी तपाईँबाट आलोचना लिन चाहन्छौँ, स्वीकार गर्न चाहन्छौँ। मैले भन्नै पर्ने हुन्छ यतिखेर यो देशका कैयौँ युवाहरू, यो देशका कैयौँ युवाहरू यो देशमा भविष्य नदेखेर आफ्नो भविष्य खोज्न विकसित देशहरू ताकिरहेका छन्। तर यही देशमा यो देशको भविष्य बनाउँछु भनेर यही देशको युवा सोभिता गौतम बनेर संसदमा तपाईँको आवाज बोलिरहनु भएको छ। परिवर्तनको सङ्केत यही हो, यो देश बन्छ, सुरुवात भएको छ, बन्छ। पहिलो पाइला हामीले चालिसक्यौँ र यो पहिलो पाइला सामान्य चालिएको पाइला होइन। यसबाट उठेको हामीले पाइला चाल्दा हल्लिएको जमिन तपाईँले आजभोलि देख्न सक्नुहुनेछ। त्यत्रा ठुला दलहरूको विरासत, अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ। तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गालीगलोच, हामीलाई गरेको टिप्पणी, हामीलाई गरेको खिसी टिउरी यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाली होइन, आलोचना होइन, खिसी टिउरी होइन, त्यो पहाड हल्लिएको हो, भैँचालो गएको हो। हामी खुसी छौँ, त्यो भैँचालो जानै पर्थ्यो। र जसलाई म पहाड भनिरहेको छु, त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला। त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड होइन, पहाड हल्लाउन सकिन्न, पहाड हल्लाउन सकिँदैन। कुइनाले पहाडलाई हान्यो भने कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन। तर यी पहाड होइनन्, फोहोरका थुप्रा हुन्। किनकि यी पार्टीका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन्। प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका, भ्याएका, सकेका छैनन्, ताकत पुगेको छैन र मात्रै बाहिर छन्। तर केही मानिसहरू जेलमा छन्। तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घन्टामा कारवाही गरेको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू। त्यसकारणले मैले भनेको पहाड होइन, पहाड हो भने त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ, नेपाली जनताको हितमा उभिन्छ, नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन। पहाड होइन, फोहोरको थुप्रै हो। हामी पहाड बन्ने कोसिसमा छौँ, त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ, जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन, कसैसँग झुक्दैन शिर, नेपाली जनता बाहेक कसैसँग झुक्दैन। त्यही पहाड बन्ने हो, त्यही चट्टान हामी बन्ने हो। नेपाली जनताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रको रक्षाका लागि, राष्ट्रहितका लागि कसैसँग नझुक्ने, कसैसँग नडराउने त्यो पहाड, त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ। त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन। त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो बनेर बस्दैन थियो। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ, रासोपालाई होइन देशलाई सोभिता गौतम पठाएर। धन्यवाद तपाईँहरूलाई। म यो 8-9 महिनामा सोभिता गौतम, विराज भक्त श्रेष्ठ, डिपी अर्याल, गणेश पराजुलीहरूले गरेको कामको केसरा खोल्याउनेवाला पनि छैन र त्यो बेला पनि भएको छैन। तर जसरी संसदमा 21 जना बसेर गलत कानुन ल्याएका खण्डमा सतीसाल भएर त्यहाँ चट्टान भएर हामी उभिएका छौँ नि, त्यहाँ हेर्नुहोला को उभिएको थियो। तपाईँलाई सम्झना छ कि छैन थाहा छैन। केही नेपाल ऐनलाई संशोधन गर्ने नाउँमा कुनै पनि विध्वंसात्मक गतिविधि गरेको भए पनि राजनीतिको मूलधारमा आए, जुनसुकै अदालतमा मुद्दा भए पनि फिर्ता लिने भन्ने विषयको प्रतिवाद गर्नका लागि संसदमा सिंहले जस्तो, सिंहिनीले जस्तै गर्जिएको सोभिता गौतमलाई देख्नु भएको थियो नि, बस त्यस्तै सोभिता गौतम हामीलाई चाहिएको हो। यहाँ एउटा बाटो 1 किलोमिटर पिच भएर चिन्ता नगर्नुहोस्। यो 5 वर्षमा मूलपानीमा 1 किलोमिटर बाटो पिच भएन, अहिले चिन्ता नगर्नुहोस्। एउटा नाली बनेन, अहिले चिन्ता नगर्नुहोस्। एउटा बाटो बन्न सकेन, चिन्ता नगर्नुहोस्। यो देशको अबको 50 वर्षको बाटो बनाउने यात्रामा हामी लागेका छौँ, चिन्ता नगर्नु होला। मूल्याङ्कन नगर्नुहोस्, अहिले मूल्याङ्कन नगर्नुहोस्। भर्खरै उदाउँदैछौँ, थाहा छ हामीलाई, बुझेका छौँ, 21 जना बसेका छौँ। तर त्यो 21 जना आज यो देशको प्रमुख प्रतिपक्ष भएर बसेका छन्।
कति चाँडै हामी प्रमुख प्रतिपक्ष भयौँ। मैले संसदीय समितिहरूको बाँडफाँडका बेलामा भनेको थिएँ, सैद्धान्तिक रूपमा यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, किनकि हामी त्यो भागबण्डामा समावेश भएनौँ। संसदमा कराए जस्तो गर्ने, भित्र गएर पदहरू बाँडफाँड गर्ने, समिति मेरो, यो तेरो, यो मुद्दामा त्यसो गर, यो मुद्दामा त्यसो गर भनेर त्यो भागबण्डाको शिकार हामी भएनौँ। हामी कुनै पनि ठाउँमा छैनौँ, कुनै भागबण्डामा हामी रहेका छैनौँ। हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौँ भनेर हामीले भनेका थियौँ। तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश 1 कोशीमा बन्यो नि, त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। त्यसकारणले हामी तयार छौँ, हामी तयार छौँ। मैले यहाँलाई भनिहालेँ, हुन त यो देशमा वडा अध्यक्षलाई गरिने गुनासो र प्रधानमन्त्री राष्ट्रपतिलाई गरिने गुनासो पनि उस्तै छ। आम नागरिकले गर्ने गुनासो कुन काम कसको हो हामी वास्तवमा छुट्याउन सक्ने अवस्थामा छैनौँ। हामीलाई थाहा छ व्यथिति यस्तो छ कि त्यही बाटोको कुरा वडा अध्यक्षलाई पनि हामी गर्छौँ, त्यही बाटोको कुरा प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गर्छौँ। त्यस कारणले हामीलाई पनि त्यो बाटो खोइ बनाएको भनेर धेरै प्रश्नहरू आउला, त्यसलाई स्वीकार पनि गर्छौँ हामी। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आमा बुवा दाजुभाइ दिदीबहिनी हो, हामी जे उद्देश्यका लागि राजनैतिक मैदानमा आएका छौँ त्यो उद्देश्य त हामीले पुरा गर्नै पर्छ। जतिसुकै चिल्ला बाटाहरू बनेछन् भने पनि यदि व्यथिति कायम रह्यो, भ्रष्टाचार कायम रह्यो भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। हाम्रा धेरै चेकलिस्ट छन्। हाम्रो चेकलिस्टमा हामीले गर्नुपर्ने कामको लामो लिस्ट तपाईँहरूले हामीलाई दिएर पठाउनु भएको छ। तर लिस्ट जति लामो भए पनि एक नम्बरमा त एउटा कुरा राख्नुपर्छ नि। एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ। सुशासन हो, सुशासन हो। सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन। त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, जरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर जरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो भयो, त्यहाँ त आफ्नै मान्छेको अनुहार झलझल्दी आयो। आफ्नो मान्छेको अनुहार आउने बित्तिकै भटाभट पटापट पटापट गरेर फाइल बन्द गरेर फाइल खोल्यो नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्नु पर्दैन। 2-4 वर्ष 84सम्म कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84मा फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यो हाम्रो परिवारको मान्छे किन नहोस्, पार्टीको सदस्य किन नहोस्, पार्टीको शुभचिन्तक किन नहोस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नभनिकन हामी कारवाही गर्न तयार छौँ। किनकि नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि ल त ल हेरौँ भनेर गाईकी त्रिशूल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो प्रमाणमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको हो। दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन। तपाईँले नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो। त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ। त्यसैले सरकारले गर्न खोजेको कुरालाई हामीले नसघाएको होइन, रचनात्मक प्रतिपक्षी बनेर हामी संसदमा प्रस्तुत भएका छौँ। मलाई र हाम्रा दलका नेता साथीहरूलाई धेरैले आएर कहिलेकाहीँ भन्नुहुन्छ, यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु भयो, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो, त्यो माइती घरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उताऱ्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ, आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ, त्यसरी पम्प हाल्नेहरू पनि कमी छैन, पम्प हालेको हाले आउनुहोस् न आउनुहोस्, तपाईँहरू नआइकन हुन्छ, तपाईँ आए त भन्नेहरू हामी देखेका छौँ। विशेष परिस्थिति बाहेक, अत्यन्त आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईँलाई घरबाट बाहिर निकाल्न चाहँदैनौँ। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो खेत, आफ्नो फ्याक्ट्री, आफ्नो विद्यालय, आफ्नो कलेज त्यहीँ व्यस्त हुनुहोस्। हामी गर्छौँ तपाईँका लागि। कसरी गर्छौँ? 5 वर्षमा एकपटक मत हालेर मतपत्रबाट हामी गर्छौँ, त्यति साहस बोकेर आएका छौँ विषम परिस्थिति बाहेक। म त वास्तवमा यस किसिमको स्वभाव भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिनु हुँदैन भन्ने स्वभावको मान्छे हुँ। तर यहाँ स्याल हुइया फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइया फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि। तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। त्यो स्याल हुइया त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।